नमस्कार। अहिले नेपालको राजनीतिमा एउटा पश्चिम तराईबाट जन्मिएको नागरिक उन्मुक्ति पार्टीको चर्चा बेग्लै किसिमले भइरहेको छ। मानौ यो पार्टी एउटा परिवारभित्रको घर झगडा जस्तै भइरहेको छ। कहिले श्रीमानले श्रीमतीलाई कारबाहीका लागि केन्द्रीय भेला बोलाउने, कहिले ससुरालाई बुहारीले नटेरेको कुरा आउने, त कहिले बुहारीलाई हटाएर ससुरालाई अध्यक्ष बनाइँदैछ भन्ने चर्चाका बीच नागरिक उन्मुक्तिको विवाद अहिले नेपाली राजनीतिमा चरम उत्कर्षमा छ। हिजो मात्रै काठमाडौँको एक ठाउँमा बसेको केन्द्रीय नेताहरूको भेलाले तत्कालीन पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठलाई कारबाही गर्दै नयाँ कार्य समिति चयन गर्ने जनाएको थियो भने त्यसको 24 घण्टा नबित्दै आज रञ्जिता श्रेष्ठले पार्टीका तर्फबाट निर्वाचित सांसद गङ्गाराम चौधरीलाई 24 घण्टा स्पष्टीकरण सोधेकी छिन्। यही स्पष्टीकरण कार्यकर्ताहरूको निराशाको कारण बन्दै गएको छ। पश्चिम तराईको कैलालीमा थारू समुदायमाथि भएको एउटा बर्बरतापूर्वक ऐतिहासिक रूपमा रहेको एउटा विभेद र थारूहरू पछि परेको भन्दै जन्मिएको यो पार्टी अहिले परिवारवादको चरम उत्कर्षमा रहेको छ। पार्टी होइन कि मानव यो परिवारको एउटा कार्यक्रम हो र पार्टी नभएर परिवारभित्रको घर झगडा हो भन्ने आम मानिसमा परिरहेको छ। यही बीच कहिले के कहिले के कहिले के भन्दै नागरिक उन्मुक्तिको पार्टी अर्थात् नागरिक उन्मुक्ति पार्टीको झगडा अहिले सर्वाधिक चर्चामा रहेको छ। यो चर्चा त्यति बेलाबाट सुरु भयो जब नागरिक उन्मुक्ति पार्टीकी सांसद अर्थात् अध्यक्ष रञ्जिता श्रेष्ठ काशीको पोखरामा रहेको लिचीबारी जग्गा प्रकरणमा को घोटालामा मुछिन्। उनको अडियो प्रकरण सार्वजनिक भएपछि उनले शिव बास्तोलालाई पार्टीको कार्यवाहक अध्यक्ष तोकिन्, तर त्यो रेशम चौधरी लगायत आम कार्यकर्ता र केही केन्द्रीय नेताहरूलाई मन्जुर थिएन। त्यसैको प्रतिकार स्वरूप उनीहरूले रञ्जिता श्रेष्ठमाथि निरन्तर धावा बोले, कारबाही हुनुपर्छ, भ्रष्टाचारमा मुछिसकेपछि तपाईँले चाहिँ स्पष्टीकरण दिनुपर्छ भनिसकेपछि उनले शिव बास्तोलालाई स्पष्टीकरण नदिकन शिव बास्तोलालाई कार्यवाहक अध्यक्ष तोकिन्। तर त्यसपछि सुरु भयो कारबाहीको श्रृङ्खला र नाटक भन्छन्। र आज एकातर्फ चर्चा चलिरहेको थियो, अब रञ्जिता श्रेष्ठलाई हटाएर रञ्जिता श्रेष्ठको ठाउँमा रेशमलाल चौधरीका बुवालाई अध्यक्ष बनाइँदैछ, अर्थात् रञ्जिता श्रेष्ठको ससुरालाई अध्यक्ष बनाइँदैछ। तर त्यही बीच फेरि रञ्जिताले स्पष्टीकरणको हतियार प्रयोग गरेकी छिन्। मानौ यो एकदम वार चलिरहेको छ। अब हेरौँ नागरिक उन्मुक्ति पार्टीमा के के हुन सक्छ र के के हुन्छ र आम नागरिक, आम जनता जसले मत दिएका थिए नागरिक उन्मुक्ति पार्टीलाई, नागरिक उन्मुक्ति पार्टीको यो झगडा देखेर उनीहरू चाहिँ आश्चर्यचकित होलान् र उनीहरू सोचिरहेका होलान् हामीले के गर्यौँ, हामीले कस्ता नेतालाई पठायौँ र कस्तो पार्टी जन्माउन चाहिँ हामीले भूमिका खेल्यौँ भन्ने सोचिरहेका होलान्। अब भने नागरिक उन्मुक्ति पार्टीमा के के श्रृङ्खला अगाडि बढ्दै जान्छ त्यो भने हेर्दै रहनुहोला। नमस्कार।